नमस्कार, तपाईलाई जागृत नेपाल युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। विशेष गरी आजको यस भिडियोले सम्पूर्ण नेपालीहरूलाई खुसीको खबर दिनेछ। पक्कै पनि आजको यस भिडियोमा विशेष गरी सन्दिप लामिछानेसँग सम्बन्धित विषयलाई लिएर आएको छु। हामीलाई थाहा छँदैछ, अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको आइसिसी टी20 विश्वकप 2024मा अमेरिकाको लागि सन्दिप लामिछानेले भिसा पाएका थिएनन् र यस सन्दर्भमा लिएर धेरै टीका टिप्पणी भए। कतिपय अवस्थामा नेपाल क्रिकेट संघ क्यानले पनि सन्दीपलाई भिजा नदिने खेलमा लागेको र अन्य धेरै यस्ता टीका टिप्पणी हुँदै आइरहेका थिए। यसैबीच अहिले नयाँ खबर आएको छ, खुसीको खबर आएको छ। मैले अघि उल्लेख गरे अनुसार यस पटकको आइसिसी टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको हो र अमेरिकामा हुने खेलमा सन्दिप लामिछाने सहभागी हुन नसके तापनि वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुने भएका छन् र यसको जानकारी नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति मार्फत आधिकारिक जानकारी दिएको छ। विक्रम सम्वत 2081 साल जेठ महिनाको 28 गते सोमबार बिहान एउटा प्रेस विज्ञप्ति जारी गर्दै यो जानकारी दिएको हो र यो सँगै जुन सन्दिप लामिछानेको भिजासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको पनि जानकारी दिएको छ। नेपाल क्रिकेट संघ क्यानले जारी गरेको विज्ञप्ति यस प्रकार रहेको छ। जारी आइसिसी पुरुष टी20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दिप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराउन चाहन्छौं। सम्मानित उच्च अदालत पाटनले गत मे 15 तारिकमा दिएको फैसलासँगै नेपाल क्रिकेट संघले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दिप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो। सन्दिप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेका तर उनको अमेरिकी भिसा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बंगलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउन चाहन्छौं। साथै सन्दिप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको जानकारी समेत गराउँदछौं। यस्ता अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको आफ्नो क्षमताले भ्याएसम्म साना भए पनि सकारात्मक टिप्पणी सहित प्रयास र पहल गरिदिनु हुने हार्दिक आह्वान गर्न चाहन्छौं। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछौं। 10 वर्षपछि नेपालले सहभागिता जनाइरहेको क्रिकेटको यस महाउत्सवमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू एक ढिक्का भई नेपाली क्रिकेट टोलीको हौसला बढाइदिनु हुन समेत हार्दिक आह्वान गर्दछौं। नेपाल क्रिकेट संघ क्यानले जारी गरेको विज्ञप्ति यस प्रकार रहेको छ र पक्कै पनि यो सम्पूर्ण नेपालीहरूको लागि खुसी खबर रहेको छ। अब वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलमा हामीले सन्दिप लामिछानेलाई क्रिकेट मैदानमा देख्न सक्नेछौँ। उनले गर्ने प्रदर्शन एकदमै राम्रो होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै सम्पूर्ण नेपाली क्रिकेट टिमलाई आगामी खेलको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आजलाई यति नै। यस्तै यस्तै किसिमका खबरको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, हामीले प्रसारण गरेका भिडियोलाई सेयर गर्न सक्नुहुनेछ, मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ र केही सुधार गर्नुपर्ने पक्ष छ भने कमेन्ट गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। नमस्कार।